मसँग लुकाउनु पर्ने कुरा केही पनि छैन। मैले जे जानेको छु यो जति धेरै स्कुलको लिडरहरूमा मैले पुर्याउन सकेँ, मलाई के लाग्छ भने एउटा एउटा स्कुलमा बसेर काम गर्दै गर्दा त्यसको बेनिफिट त्यो विद्यालयभित्र पढ्ने विद्यार्थीले पाउँछन्, होइन। तर हामीले त फेरि देशभरिका विद्यार्थीलाई आफ्नो क्षमताले भ्याएसम्म, होइन, सहयोग गर्ने कुरा हुन्छ, होइन। मैले जानेको कुरा अर्को स्कुलको लिडरलाई मैले सेयर गरेँ भने उहाँले त्यो इम्प्लिमेन्ट गर्नुभयो भने त्यहाँको विद्यार्थी पनि त बेनिफिटेड भयो नि, होइन। भनेको त्यो आफूलाई एउटा सीमित घेराभन्दा बाहिर निकाल्नु भयो र तपाईँको अभ्यास, तपाईँको सोचाइ, तपाईँको बुझाइ अरूलाई पनि सेयर गर्नुभयो भने त्यसले चाहिँ अरूलाई पनि बेनिफिट हुने मौका हुँदो रहेछ एउटा चाहिँ। अर्को चाहिँ मलाई पहिलेदेखि पनि लाग्थ्यो कि हामीले एउटा स्कुल अथवा चाहिँ केही विद्यालय बनाएर मात्रै हुँदैन, देशभरिका विद्यालयहरू बन्नुपर्छ। सबै ठाउँमा जान सकिँदैन, तर आफूले अभ्यास गरेर हासिल गरेको ज्ञान, निर्माण गरेको ज्ञान, सिप, बुझाइ अरूलाई सेयर गर्दा अरू स्कुलहरू पनि इन्सपायर भएर केही राम्रो काम गर्नुभयो भने आखिरी, होइन, विद्यालय विद्यालय सबै बन्यो भने त देश त बन्छ, होइन।
बन्छ।
त्यो सानैदेखि त्यो सोच भएको हुनाले मलाई चाहिँ आफूलाई थाहा भएको चिज म ओपनली सबैलाई सेयर गर्छु, लुकाउनु पर्ने केही पनि छैन, होइन।
हजुर हजुर।
धेरै ठाउँमा के देखिन्छ भने हाम्रो अभ्यास चाहिँ अरूलाई नबताउँ भन्ने हुन्छ नि, हामी चाहिँ जति धेरै बताइयो, होइन, त्यति अरूकोमा पनि पुग्छ र हामी पनि माझिने मौका पाउँछौँ। मेरो चाहिँ सोच त्यस्तो छ, होइन। त्यही प्रसङ्गमा चाहिँ म जति धेरै स्कुलको लिडरहरू भेट्छु म सेयर गर्छु, होइन।
हजुर सर।
अब कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने कसैसँग अलि बढी नजिक भएर काम गरिन्छ, कसैसँग अलि टाढा पनि हुँदो रहेछ, होइन। त्यति मात्रै हो।
हजुर। अब सरले हामी कार्यक्रमको लगभग अन्तिम अन्तिम चरणतिर भएको कारणले मैले शिक्षक जुन नवप्रवेशी शिक्षकहरू हुनुहुन्छ आउँदै गर्नुभएको अथवा अहिले जुन भर्खर जोइन गर्नुभएको शिक्षकहरू अथवा 2-3 वर्ष पढाइमा गर्नुभएको अब एउटा अलिकति लेभल अप गर्नको लागि उहाँहरूलाई चाहिने स्किलहरू बनाउन कसरी नयाँलाई कसरी टिचिङतिर आउने, के के तयारी गरेर आउने, भर्खर जोइन भएकालाई नआत्तिनुहोस् कसरी राम्रो गर्ने र 3-4 वर्ष 2-3 वर्ष भएकालाई अब चाहिँ तपाईँ त्यतिमै सीमित नहुनुहोस् है, लेभल उठाउनुहोस् भन्नको लागि हजुरले दिने एउटा यो नेतृत्व जस्तो तरिकाको हजुरको प्रसङ्ग अथवा हजुरले दिने सुझावहरू उपायहरू।
हस् हस्, होइन, एकदमै राम्रो। म चाहिँ शिक्षक आफै पनि अन्वेषक बन्नुपर्छ, होइन। अब कसैले के भयो, कसै कुनै एउटा फिलोसफरले अथवा एउटा अभ्यासकर्ताले यसो भनेको छ, म यो गर्छु भनेर त्यो मात्रैमा सीमित गर्नुभयो भने तपाईँ ग्रो गर्नुहुन्न, होइन। दुइटै चिज, एउटा चाहिँ तपाईँ युनिभर्सिटी गए पनि नगए पनि तपाईँ लाइफ लङ लर्नर चाहिँ बन्नै पर्यो, होइन। मैले कुनै विद्यालय नेतृत्व गर्दैछु भनिसकेपछि संसारमा के के भइराखेको रहेछ, कस्तो कस्तो नयाँ चिज आएको छ भनेर म अवेर भइनँ भने म पछि पर्छु नि, होइन। त्यो चाहिँ शिक्षकले पनि त्यही सोच्नुपर्छ, अरू लिडरहरूले पनि त्यही सोच्नुपर्छ, पहिलो कुरा चाहिँ। दोस्रो कुरा चाहिँ यदि हामी जुन पेसामा जाँदैछौँ त्यो पेसामा जानु अगाडि चाहिँ त्यो विद्यार्थीलाई न्याय गर्नको लागि मलाई के के चिज आवश्यक छ भनेर सोचौँ, होइन। मलाई यो यो चिज आवश्यक छ भन्ने तपाईँले सोच्नुभयो भने तपाईँको आवश्यकता कसले परिपूर्ति गर्छ त्यो पनि एक्सप्लोर गर्नुहोस्, होइन। मलाई पेडागोजीको ज्ञान छैन तर म शिक्षक बन्न चाहन्छु भनेपछि मैले युनिभर्सिटीमा गएर पेडागोजीको ज्ञान त लिनु पर्यो, होइन। त्यसको लागि चाहिँ अहिले एउटा एडभान्टेज के छ भने तपाईँ फिजिकल्ली कक्षा कोठामा जान पनि पर्दैन कि, होइन। जस्तो काठमाडौँ विश्वविद्यालयले अनलाइनमा तपाईँले पेडागोजीमा डिग्री लिन सक्नुहुन्छ, होइन। त्यो पनि बेलुकाको समयमा तपाईँले बसेर। भनेको पहिला सीमित थियो यस्तो मौकाहरू, अहिले चाहिँ शिक्षकको लागि यस्तो मौकाहरू पनि असीमित छ कि तपाईँले आफ्नो काम पनि कन्टिन्यू गर्न सक्नुहुन्छ र तपाईँ, होइन, रिमोट एरियामा बसेर, होइन, रेप्युटेड युनिभर्सिटीको डिग्री पनि लिन सक्नुहुन्छ।
हजुर।
त्यो मौका पहिला थिएन नि त, अहिले त यो मौका छ।
थिएन।
त्यसकारण आफूलाई सिकाइमा निरन्तर संलग्न गरिराख्नुहोस्, होइन।
हजुर।
र अनि त्यो पेसालाई न्याय गर्नको लागि चाहिँ, होइन, तपाईँले खोज अनुसन्धान र आफ्नो अध्ययनलाई अगाडि बढाउनु भयो भने तपाईँ साँच्चै नै वास्तवमा तपाईँले एउटा व्यक्तिको मात्रै होइन, एउटा पुस्ताको जीवन परिवर्तन गर्न सक्नुहुन्छ। र हाम्रो एउटा अभियान पनि छ नि, शिक्षकले चाहे गर्न सक्छन् भन्ने।
हजुर।
म त के भन्छु भने शिक्षकले चाहे गर्न सक्छन् र स्कुलको लिडरले चाहनुभयो भने पनि गर्न सक्नुहुन्छ। किनभने सबभन्दा पहिला परिवर्तन हुनुपर्ने चाहिँ स्कुलको लिडरहरू हुनुहुन्छ। हामी परिवर्तन भयौँ भने, होइन, अहिले पछिल्लो समय चाहिँ हामी यो ट्रान्सफर्मेटिभ लिडरसिपको कुरा गरिराखेका छौँ, होइन। लिडर ट्रान्सफर्मेटिभ हुनको लागि चाहिँ साँच्ची नै लिडरले च्यालेन्ज स्वीकार गर्नुपर्छ। तपाईँले शिक्षकलाई जे भन्नुहुन्छ त्यो चिज तपाईँले गरेर देखाउनु पर्यो, होइन। तपाईँ आफूले चाहिँ गर्न नसक्ने शिक्षकलाई चाहिँ गर्नुहोस् भन्यो भने त्यहाँ ट्रान्सफर्मेसन आउँदैन, होइन।
हजुर।
यो चिज चाहिँ लिडरहरूको लागि धेरै ठुलो च्यालेन्ज छ, तर मौका प्रशस्त छ, होइन।
हजुर।